सबभन्दा पहिला मानिस बिरामी हुनुका कारणहरु मध्ये एक हो दूषित पानी। शहरमा त मानिसहरू पसल र रेस्टुरेन्टहरूमा पानी नपी मिनरल वाटर पिउने गर्दछन्, तर त्यही मिनरल वाटर दूषित हुन्छ भने कस्तो पानी पिउने? हाम्रा दर्शकहरूले जावलाखेलको एउटा रेस्टुरेन्टमा पानी पिउँदा सिल नखोलिएको बोतलभित्र फोहोर देखे र त्यसपछि खोज्दै जाँदा पानीको सबै कार्टुनमा रहेका बोतलमा नै फोहोर भेटिएपछि हामीलाई सम्पर्क गरे। त्यति मात्र होइन, फुलचोकी मिनरल्स प्रा.लीले बजारमा ल्याएको पिएम पानीमा त न मूल्य देखिन्छ न त उत्पादन गरेको मिति नै। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँमा ठूलो मात्रामा बिक्री भइरहेको पिएम प्रशोधित मिनरल वाटरमा लेउ भेटिएको छ। फुलचोकी मिनरल्सले उत्पादन गर्ने उक्त पानीको 1 लिटर क्षमताको एक कार्टुन बोतलमा लेउ भेटिएको हो। ललितपुर जावलाखेलको एक रेस्टुरेन्टमा खाजा खाने क्रममा हाम्रा दर्शक केशव व्यञ्जन कार्कीको टोलीले फोहोर भेटाएको थियो। उनीहरूले पिइरहेको बोतलमा फोहोर देखेपछि हेर्दै जाँदा त सबै पानीका बोतलभित्र फोहोर रहेछ।
पानी आइयो, चिया सिया खाने क्रममा पानी मगाइयो, पानी मगाउँदाखेरि थाहा भयो हामीलाई। आधा जति पानी खाइसकेपछि बल्ल थाहा भयो हामीलाई यो कुरा।
बोतलभित्रको फोहोर मात्रै होइन, बोतलको लेबलमा अनिवार्य रूपमा राख्नुपर्ने पानीको मूल्य, उत्पादन मिति केही पनि लेखिएको छैन। पानी कम्पनी यति लापरवाह छ कि लेबलमा लेखिएको फोन नम्बरमा फोनै लाग्दैन। बोतलमा उल्लेख गरिएको उत्पादन कम्पनी गोदावरी 6 टौखेलसँगै गलत सम्पर्क नम्बर राखिएको छ। उक्त नम्बरमा हामीले बारम्बार सम्पर्क गर्ने प्रयास गर्यौं तर सम्पर्क हुन सकेन। के यस्तो पानी कम्पनी वैधानिक तरिकाले सञ्चालित छ अनि यस्तो कम्पनीलाई के कारवाही गर्छ सरकार भनी हामी खाद्य तथा गुण नियन्त्रण विभाग पुग्यौं। विभागमा बुझ्दा यो पानी कम्पनी चुनप्रसाद घिमिरेको नाममा दर्ता भएको छ भने यहाँ पनि सम्पर्क नहुने नम्बर नै उल्लेख गरिएको छ। यसपछि हामीले विभागका महानिर्देशक सञ्जीव कुमार कर्णलाई पानीको बोतल देखायौं।
प्राइस हुनु पर्दैन। कुनै पनि बोतलमा छैन सर, क्लियर होइन? प्राइस छ कहाँ सर?
खाद्य नियम अनुसार यिनीहरूलाई कारवाही गर्छौँ, विवरण उल्लेख नगरेकोले लेभलमा भनेर। त्यही भएर अब यो लेउ देखिन हुँदैन।
कर्णले पानी मापदण्ड विपरीत तथा अखाद्य अवस्थामा रहेकाले कानुनी प्रक्रिया अनुसार स्पष्टीकरण लिने र सरकारी वकिल कार्यालय मार्फत जिल्ला प्रशासनमा मुद्दा दर्ता गर्ने बताए। उपत्यकामा वितरण हुने अधिकांश पानीको अवस्था यस्तै छ भन्नेमा कर्ण आफै पनि सहमत छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो सम्पर्कमा हुनुहुन्छ फुलचोकी मिनरल्स प्रालीका सञ्चालक स्वयं चुडाप्रसाद घिमिरे। घिमिरे सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते सर।
सर, आफ्नो पानीको बारेमा थाहा पाउनुभयो होला, हाम्रो रिपोर्ट हेर्नुभयो होला, टेलिभिजन हेर्नु भएको छ होला, रिपोर्ट सुनिरहनु भएको छ होला, होइन?
रिपोर्ट भन्दा नि म आज खाद्यमै पुगेको थिएँ, मलाई त्यहाँबाट बोलाइएको थियो, अनि मैले त्यहाँ गएर हेरेँ सर।
हजुर हजुर, हेर्नुभयो, के पाउनुभयो सरले?
होइन, त्यसमा मैले सेतो लेग्रा रहेछ त्यो पानीमा।
हजुर
अनि अब त्यसमा के भएको छ, मैले त्यहाँ खाद्यको हाम्रो प्राविधिक सरहरूसँग पनि के कारणले यस्तो आउँदो रहेछ एकचोटि चेक जाँच चाहिँ गरिदिनुहोस् न भनेको छु।
हजुर हजुर,
अनि त्यसको रिपोर्ट भएपछि मैले के कारणले रहेछ त्यसमा सुधार गरेर जाने हो नि सर।
तपाईँबाट सप्लाई भएको पानी सहर बजारमा, गाउँ बजारमा अहिले पनि छ र यतिखेर पनि कोही मानिस तपाईँले दिनुभएको पानी किनिरहनु भएको छ, बेचिरहनु भएको छ।
ए सर, मैले त्यो कुरो बुझिसकेँ है।
तपाईँलाई कस्तो महसुस हुन्छ? त्यो पानी जहाँ लेउ देखिन्छ, जुन लेग्रो देखिन्छ र त्यो पानी पिएर कोही मानिस बिरामी हुन सक्छ, त्यसको जिम्मेवारी लिन सक्ने साहस छ तपाईँसँग?
होइन, म सरसँग एउटा कुरा गरौँ, म अरू पानीको सरसालको कुरै छोडौँ न, मेरै आफन्त मेरै छोराछोरीले बाहिर मेरो पानी पिउँछ, मैले त्यसमा नकारेको कुरा होइन सर।
हजुर भन्नुहोस्।
तर यहाँ कुरो के भयो भने सर, मैले मेरो कारखानामा जुन सिस्टमले उत्पादन गर्नुपर्ने हो त्यो सिस्टमले उत्पादन गरेँ, एउटा कुरा सर, होइन।
तपाईँ हजुर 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 हजुर
त्यसपछि बजारमा पठाइसकेपछि के को फल्टको कारणले यस्तो निस्क्यो भनेर मैले त कम्प्लेन आइसकेपछि बुझ्ने कुरा हो होइन सर। मैले त हेरेर चेक जाँच गरेर पठाइराखेको छु, अहिले कम्प्लेन देखियो होइन सर।
सर
अब मैले यसरी हेरिसकेपछि अब के कारणले भयो, मैले प्राविधिक चेक जाँच गरेर मैले सुधार गर्नुपर्ने कुरा सुधारेर लाने हो नि सर।
सर त्यो कुरा माने, तर तपाईँले पानीमा देखिएको कुरा मात्र गर्न लागिरहेको छैन, तपाईँले मूल्य पनि लेख्नु भएको छैन, उत्पादन मिति पनि देख्नु भएको छैन। त्यसकारणले तपाईँको पानीहरू बजारबाट बेच्न किन नरोकिने अहिले यतिखेरै?
होइन सर, मैले चाहिँ त्यो एउटा के सरलाई के कुरा रिक्वेस्ट गरौँ भने अब डेट र रेटमा त भन्ने त कुरा होइन, त्यहाँ अलिक मेटिया जस्तो रहेछ होइन सर।
हजुर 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 हजुर
मैले त्यसलाई यो अलि अलि अगाडिको पानी रहेछ त्यो, मैले अहिले इलेक्ट्रिक मेसिनबाट डेट र रेट सबै छाप लगाएर पठाउने सिस्टम गरिसकेको छु सर। यो त मेरो पहिले सुधार भइसक्यो होइन सर।
हजुर हजुर
त्यो राख्नै पर्छ, रहनै पर्छ। म अहिले फ्याक्ट्री चलाएर मात्रै कुरा होइन सर, भोलि मैले फ्याक्ट्री नचलाउँदा नि मैले पनि किनेर खानु पऱ्यो, सिस्टम बस्नु पऱ्यो।
हजुर
त्यसमा म 100% सहमत छु सर।
हजुर
त्यस्तो कस्तो हुँदो रहेछ भने सर, बजारमा हामीले पानीले मेटिँदो रहेछ के सर।
हजुर
अब त्योभन्दा बरु इलेक्ट्रिकबाटै म स्टम्प बनाइरहेको छु अहिले। अब त्यो त मेरो समस्या समाधान भइसकेको छ सर होइन।
हजुर हजुर हजुर
त्यसमा मैले सरले देखाएको कुरामा मैले अहिले हेरेँ, म खाद्यले मलाई चिठी लेखिसकेँ सर, म खाद्यलाई चिठी पनि दिएँ, त्यसको जवाफ पनि दिन्छु।
ठिक छ। अब हजुर, तर सर एकदम एकदम तपाईँ एकदम कन्फिडेन्ट साउन्ड गर्नुभएको छ, मजाले सुनिनु भएको छ, बडा मजाले बोलिरहनु भएको छ।
हजुर सर।
यतिखेर लाइभ टेलिभिजनमा आफ्ना ग्राहकहरूलाई तपाईँबाट जुन असुविधा भयो त्यसबाट बिरामी पनि हुन सक्लान्, तिनलाई माफी, तिनीसँग माफी नमाग्ने सर?
हजुर होइन, म त त्यसो त मैले सरी त भनिसकेँ सर। मैले त्यस्तो जुन कुरो निस्क्यो त्यसको लागि त म त एकदम माफी माग्नुपर्छ सर होइन।
हजुर ठिक छ, हजुर
र आउँदा दिनमा मैले अहिलेदेखि सर, भोलिदेखि होइन, आजदेखि सुधार गरिसकेँ।
हजुर
मैले गर्न सक्ने कुरालाई सुधार गरेर लाने, प्राविधिक चेक जाँच गराएर मेरो मेसिनले काम गरेन भने त्यसलाई पनि चेक जाँच गराएर मात्रै उत्पादन गर्छु सर।
हस् हस्, धन्यवाद। म यहाँसँग बिदा माग्दछु।
है सर।
धेरै धेरै धन्यवाद। र यतिखेर यस विषयमा थप कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ खाद्य तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण। कर्ण सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
अब यो विषयमा हामीले सरलाई जानकारी पनि गरायौँ। हाम्रा टिभी जर्नलिस्ट, हाम्रा प्रड्युसर्स तपाईँको कार्यालयमा पनि आए, भर्खरै उत्पादक पानीका उत्पादकसँग पनि हामीले कुराकानी गऱ्यौँ। अब के कारवाही हुन सक्छ र म यहाँलाई फेरि पनि के जानकारी दिन्छु भने यतिखेर पनि कोही मानिस यही पानीको बोतल किन्दै हुनुहुन्छ होला, के गर्न सकिन्छ अब?
हजुर हजुर, हेलो।
के गर्न सकिन्छ अब यो यसलाई रोक्नको लागि अथवा थप कारवाही कसरी अगाडि बढाउनुहुन्छ यसबारे बताइदिनुहोस् न।
यो सम्बन्धित उद्योगलाई हामीले पत्र काटिसकेका छौँ।
हजुर
उनीहरूसँग बयान लिएर अनि खाद्यान्न अनुसार हामीले मुद्दा चलाउने प्रक्रिया बढाइसकेका छौँ।
हजुर। अनि बजारमा भएका यी पानीका बोतलहरूलाई के गर्छौँ त हामीले? फिर्ता मगाउँछौँ अथवा चेक गर्छौँ? किनभने सबैजनाले हाम्रो कार्यक्रम त हेर्न भ्याउनु भएको छैन, यसबारेमा जाँच गर्दा बुझ्दा ओर्दा समय लाग्छ। त्यो बिचमा अरूले पनि यस्तो पानी पिउनुहुन्छ होला, उहाँको अरू बोतलमा पनि देखिन्छ होला, अरू लटमा पनि देखिन्छ होला। इमिडिएटली पानी जस्तो कुरामा एक्सन लिने प्रावधान के छ यहाँहरूको?
हो, हामी इन्सपेक्टरहरूलाई अब यो उद्योगमा पनि अनुगमन गर्ने र त्यहाँबाट नमुनाहरू त्यहाँको गोदाममा के कस्तो अवस्थाको पानी रहेको छ त्यो ल्याउने र तपाईँले हिजो ल्याएको पानी हामी ल्याबमा पठाइसकेका छौँ परीक्षण गर्नलाई पनि, त्यसको पनि रिपोर्ट आउँछ।
हजुर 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 हजुर
र त्यसपछि बजारबाट पनि नमुनाहरू ल्याएर अनि त्यसको प्रतिवेदन दिइआउँछ कस्तो छ।
हजुर हजुर हजुर
तपाईँले ल्याएकोमा प्रेसिपिटेट जस्तो जमेको अवस्था हो केही चिजहरू होइन, अब त्यस्तो हुन हुँदैन, त्यस्तो चिज बिक्री वितरण पनि गर्नु हुँदैन।
हजुर।
त्यस्तो गरेको देखियो त्यो आधारमा हामीले खाद्यान्न अनुसार मुद्दा चाहिँ चलाउँछौँ, प्रक्रिया अगाडि बढाइसकेका छौँ, छिटो नै यस कारवाही हुन्छ।
सर मैले एउटा कुरा बुझिनँ सर, यो पानी त बजारमा छ नि होइन सर, यो कागजी काम मुद्दा चलिरहँदा त्यसपछि बजारमा बेचिरहने, अहिले एकछिनपछि एउटा मानिसले बाहिर गएर यही कम्पनीको पानी पिउनुहुन्छ होला। अब यसरी एउटा संयन्त्र त हामीसँग हुनु पर्यो नि, त्यसबाट बिरामी भयो भने के गर्ने सर? एकदम राम्रो होला ती एउटा भनौँ न म्यानुफ्याक्चरिङ डेट छैन, यो छैन, अब यतिखेर के गर्ने त?
हो, यो त
सर्कुलेसन हुने एउटा सिस्टम चाहियो नि सर, हामीसँग चाहियो।
अब यो हामी यसको चाहिँ अब एउटा निर्णय गर्छौँ, यो पानीलाई के गर्ने, एउटा यो ब्याचको के छ त्यो त प्रेसिपिटेट देखियो होइन, अब अरू पनि बजारमा हेर्छौँ र उद्योगीलाई पनि बोलाएको छ, 3 दिनको समय दिएका छौँ।
हजुर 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 हजुर
त्यसपछि उनीहरूसँग कमिटमेन्ट गराउँछौँ हामी र बजारमा यस्ता पानी भएको फिर्ता गर्ने भनेर कमिटमेन्ट गराउँछौँ र त्यसपछि सार्वजनिक सूचना पनि जारी गर्छौँ।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। जनस्वास्थ्यसँग जोडिएका यी विषयहरू संवेदनशील विषयहरू हुन्, विशेष गरेर पानी अनि हावा पनि प्रदूषित भइरहेको, धुलो र धुवाँ बढेको यो सहरमा पानी पनि दूषित पैसा तिरेर किन्नु पर्दाखेरि मानिसको स्वास्थ्यमा के असर पर्ला, संवेदनशील भइदिन म सबैलाई अनुरोध गर्न चाहन्छु। लाइभ टेलिभिजनबाट यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।